कृपया दुवै दलका खेलाडीहरूलाई संयममा बसिदिने अनुरोध गर्दछौँ। होइन भने हामी दुईटै टिमलाई आज डिस्क्वालिफाई गर्नेछौँ। दुईटै टिमलाई हामी डिस्क्वालिफाई गर्नेछौँ। यहाँहरूलाई हामी कुनै पनि यहाँ सम्मान जनाउने छैनौँ। दुवै टिमलाई हामी सम्मान जनाउने छैनौँ। कृपया आफ्नो टिम क्याप्टन अनि टिम म्यानेजर, टिम क्याप्टन अनि टिम म्यानेजर, सोसाइटीका सम्पूर्ण साथीहरूलाई ग्राउन्डमा प्रवेश गरिदिने अनुरोध गर्दछु। सोसाइटीका सम्पूर्ण साथीहरूलाई ग्राउन्डभित्र प्रवेश गरिदिनु होला। यो खेल हो, कुनै मुक्केबाजी होइन, यो खेल हो। र म यहाँबाट फेरि पनि चेतावनी दिँदैछु, दुवै टिमलाई हामी डिस्क्वालिफाई गर्न सक्छौँ। हामी दुवै टिमलाई डिस्क्वालिफाई गर्न सक्छौँ। तपाईँहरूलाई हामी यो फेरि पनि चेतावनी दिइरहेका छौँ। लामागाउँ गोल्ड कपको यो गरिमालाई कृपया तपाईँहरूले बुझेर आफू आफू स्वयं बसिदिनु होला। हामी ठुलो निर्णय गर्न लागिरहेका छौँ। तपाईँहरू यदि कन्ट्रोल गर्नु भएन भने हामी निर्णय लिन बाध्य हुनेछौँ। दुवै टिमलाई हामी डिस्क्वालिफाई गर्न बाध्य हुनेछौँ। हामी तपाईँलाई बारम्बार भनिरहेका छौँ, हामी डिस्क्वालिफाई गर्न सक्छौँ, किनभने यो हामीले अर्गनाइज गरेको हो। हामीले अर्गनाइज गरेको, हामीमा यो अधिकार छ। तपाईँहरूले यसरी नै आफ्नो व्यवहार देखाउनुहुन्छ भने हामी पनि आजको यो म्याच रद्द गर्न बाध्य बन्नेछौँ। आजको यो म्याच हामी रद्द गर्न बाध्य हुनेछौँ। कृपया टिम क्याप्टन अनि टिम म्यानेजर, म्याच बराबरी छ, केही पनि भएको छैन, म्याच बराबरी छ। बारम्बार तपाईँहरूलाई चेतावनी, यो अन्तिम चेतावनी हो, यो अन्तिम चेतावनी हामी दिइरहेका छौँ। अब पनि तपाईँहरू संयममा आउनु भएन भने हामी म्याचलाई स्थगित गर्नेछौँ। हामी म्याचलाई स्थगित गर्न बाध्य हुनेछौँ। तपाईँहरूलाई हामी 1 मिनटको समय दिनेछौँ। Within 1 minute you have to solve the problem. होइन भने we are going to disqualify both the team. हामी दुईटै टिमलाई डिस्क्वालिफाई गर्नेछौँ। तपाईँहरू खेल खेल्नु आउनुभएको, खेल खेलिदिनुहोस्। खेल खेल्नु आउनुभएको हो, खेल खेलिदिनुहोस्। यदि तपाईँहरूले यस्तै व्यवहार गर्नुहुन्छ भने हामी पनि बाध्य हुनेछौँ। हामी पनि बाध्य हुनेछौँ। अन्तिम
होइन, त्यो भाइले चाहिँ त्यो घाँटी ननिचोर्नु पर्थ्यो नि उयो भाइलाई।
स्पिड गरेर घाँटी निस्क्यो।
यो केटाले।
यिनीहरूलाई तर बाटोमा पेल्छ है, पेल्छ। जित्यो त्यो पनि नेपालले। पानी भन्छ पेल्छ यिनीहरूलाई तल।
यो दुवै दललाई अफिसियल चेतावनी, पर फल हामी 1-1 लाख रुपियाँ तपाईँहरूको काट्नेछौँ। तपाईँहरूले झगडा गर्नुहुन्छ, 1-1 लाख रुपियाँ हामी दुवै टिमबाट काट्नेछौँ। यो अफिसियल अनाउन्समेन्ट हो। अनि यो कडा चेतावनी पनि हो तपाईँहरूलाई, गेमको भावनाले खेल्नुहोस्, लात्ता पर्नु तपाईँहरूलाई बोलाएको होइन, युएफसी खेल्नु हामीले बोलाएको होइनौँ। Being a football player, discipline गरेर तपाईँ खेल्नुहोस्। तपाईँहरूले यदि फल गर्नुभयो भने एट एनी कस्ट हामी पर फल 1-1 लाख रुपियाँ तपाईँको काट्नेछौँ। Thank you.
साथीहरू, यहाँ अगाडि अलिकति खाली गरौँ, खाली खाली गरौँ, अगाडि खाली गरिदिनु होला।
त्यो भाइले चाहिँ घाँटी ननिचोर्नु पर्थ्यो नि।
होइन, बिचरा नेपालले जित्यो नि मलाई चाहिँ त्यो चाहिँ लाग्दैछ। तर यिनीहरूले अघि घाँटी कसले निचोरेको कि?
मार्छ त्यसलाई।
बाटोमा यसलाई मार्छ। जित्यो भने चाहिँ रिस हुँदैन नि त। माने भन्ज्याङले जितोस् हौ बिचरा, नेपालको माया लाग्यो।
जाँदैन होला नि हो। खै बेसी हिर्कायो भाइले।
के
छ र?